बिहे अर्को जुनीमा होला, यो जुनीमा त हुँदैन जस्तो छ। मेलिना राईलाई चाहिँ स्टोरीमा भेटेको, सरस्वती तिरुवाको रेकर्डिङ गर्दै जाँदा उसको पनि भिडियो खेल्ने भनेर गरिरहेछ, अलिक बजेटले पुगेको छैन। इलाम, मनाङ, मुस्ताङ, इलाम दुईचोटि गइसकेँ। अनि उता अहिले अघि भर्खर चाहिँ भोजपुरको फोन आएको थियो, अनि थुप्रो ठाउँ गइसक्यो। उता इन्डिया दुईचोटि गइसक्यो।
इन्डिया पनि गइसक्यो?
हजुर। मेलिना राईलाई चाहिँ स्टोरीमा भेटेको, सरस्वती तिरुवाको रेकर्डिङ गर्दै जाँदा उसको पनि भिडियो खेल्ने भनेर गरिरहेछ, अलिक बजेटले पुगेको छैन। बाबा बितेपछि काठमाडौँ छिरेको, अनि 4 क्लास पढ्दै हिँडेको म। के गरेँ, 50, मसँग गाडी भाडा पनि थिएन, सिर्फ 50 रुपियाँ गाडी भाडा थियो, अनि ड्राइभरले पनि लिएन के।
हार्दिक स्वागत छ रातो पर्दा टिभीमा। म प्रेम पुन उपस्थित भएको छु। आज तपाईँले यो हाइलाइट्स पनि हेरेर थाहा पाइसक्नु भएको छ। आज हामी कुराकानी गर्दैछौँ दोलखा निवासी कृष्ण राई, जो लामो समयदेखि काठमाडौँमा बस्दै आउनुभएको छ। अलिकति हाइट सानो भए पनि उहाँको जुन जोस छ, जुन हौसला प्रेरणा छ, त्यो आम सर्वसाधारण र सबै नेपालीहरूको लागि एउटा प्रेरणाको स्रोत बन्न सक्छ भन्ने उद्देश्यले आज हामी तपाईँहरू समक्ष यो इन्टरभ्यू प्रस्तुत गर्दैछौँ। उहाँ निकै नै राम्रो नृत्य गर्नुहुन्छ। म बसिरहेको छु र उहाँ उठ्दा पनि लगभग हाइट एउटै नै छ। यो हिसाबले गर्दाखेरि मान्छेको हाइट सानो भएर हुँदैन, मन ठुलो हुनुपर्छ र हाइट सानो भए पनि मान्छेले आफूले चाहेका, आफूले इच्छा जो गरेका हुन्छन्, आफ्ना उद्देश्यहरू चाहिँ पुरा गर्न सकिन्छ भन्ने पछिल्लो उदाहरण उहाँ पनि हो, कृष्ण राई। र अब हामी यो कुराकानीलाई सुरुवात गर्दैछौँ। दिदी नमस्कार।
नमस्ते, मेरो नाम कृष्णमाया राई हो।
हजुरको घर चाहिँ दोलखा भन्नुभयो होइन?
हजुर।
कस्तो राम्रो नाच्नु हुँदो रहेछ होइन? कति भयो तपाईँले यसरी नाच्न थालेको?
3 वर्ष जति भयो।
3 वर्ष भयो होइन?
हजुर।
अनि दोलखाबाट यहाँ काठमाडौँ आएको चाहिँ कति भयो?
10 वर्ष भयो।
10 वर्ष भयो होइन?
हजुर।
अनि तपाईँको अलिकति हाइट चाहिँ अलि सानो हुन्छ नि, अलि सानो रहेछ। कति छ तपाईँको हाइट?
3.5 फिट।
3.5 फिट होइन?
हजुर।
कहिलेकाहीँ लाग्छ कि लाग्दैन अलिकति अग्लो भएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ लाग्दैन?
त्यो त साह्रै लाग्छ।
लाग्छ नि।
हजुर।
जस्तो हाइट सानो भएकै कारणले केही पीडा भोग्नु परेको छ कि छैन तपाईँले त्यस्तो?
अलिअलि छ।
के के भन्छन् मान्छेहरूले?
ए यस्तो सानो मान्छे आयो भनेर गिजाउँछन्।
अनि यहाँ काठमाडौँमा चाहिँ कोसँग बस्दै आउनु भएको छ?
पहिला म एक्लै बस्थेँ, अहिले चाहिँ 2 महिना जति भयो मम्मी आउनु भएको।
हजुर। ए भनेपछि अहिले चाहिँ जस्तो मेला मौसममा पनि जान्छु नाच्छु भन्नुभयो होइन?
अनि हजुर।
अहिलेसम्म चाहिँ कहाँ कहाँ जानुभयो तपाईँ?
अहिले चाहिँ अब अहिले चाहिँ परेको छैन, अब चाहिँ कन्ट्याक्ट आइरहेछ। इलाम, मनाङ, मुस्ताङ, इलाम 2 चोटि गइसकेँ। अनि उता अहिले अघि भर्खर चाहिँ भोजपुरको फोन आएको थियो, अनि थुप्रो ठाउँ गइसक्यो। उता इन्डिया 2 चोटि गइसक्यो।
अनि इन्डिया पनि गइसक्नुभयो होइन?
हजुर हजुर।
म्युजिक भिडियो पनि गर्नुभएको छ तपाईँले?
म्युजिक भिडियो चाहिँ गरेको छैन, गर्ने गर्ने भनेर कन्ट्याक्ट आइरहेछ, तर नगर्ने भनेको त्यति इन्ट्रेस्ट छैन म्युजिक भिडियोमा, त्यही भएर।
अनि प्रत्यक्ष रूपमा तपाईँलाई जस्तो मेला मौसममा देख्छन् होला, भेट्छन् होला होइन? उहाँहरूले चाहिँ के भन्नुहुन्छ, दर्शकहरूले के भन्नुहुन्छ?
हजुर।
तपाईँ त मेला मौसममा गइसकेपछि अब
दर्शक उहाँले चाहिँ अब टिकट काटेर हेर्न आउनुहुन्छ। अनि हामी जाँदाखेरि घुइँचो पार्नुहुन्छ, हेर्नको लागि घेराउ लाउनुहुन्छ, कहिले टिप्स दिनुहुन्छ।
अनि अहिलेसम्म तपाईँले स्टेज सेयर गरेको चाहिँ कोही चर्चित कलाकारहरू हुनुहुन्छ कि हुनुहुन्न?
स्टेज सेयर गरेको
स्टेज एउटै कार्यक्रममा गएको, भेट भएको गायक गायिकाहरू को कोसँग गर्नुभएको छ?
छन्। अनि छन् राजेन्द्र गिरी जादुघरको, अनि रेखा थापासँग पनि भेट भइसक्यो।
हजुर हजुर। ए
अनि के अरे अर्को, अनि मेलिना राईसँग, मेलिना राईलाई चाहिँ स्टोरीमा भेटेको, सरस्वती तिरुवाको रेकर्डिङ गर्दै जाँदा उसको पनि भिडियो खेल्ने भनेर उ गरिरहेछ।
स्टुडियोमा।
अलिक बजेटले पुगेको छैन भनेर उ गरिरहेछ। अनि
ओके। अनि जस्तो मेलना राईले चाहिँ के भन्नुभयो तपाईँलाई त्यति बेला भेट्दा चाहिँ?
उहाँ अलिक बिजी हुनुहुन्थ्यो, अनि परिचय गरेको त्यति, स्टोरीमा गीत गाउन आउनुभएको थियो रहेछ रेकर्डिङ, त्यति मात्रै।
अनि रेखा थापालेसँग भेट्दा चाहिँ के भन्नुभयो उहाँले?
रेखा थापा चाहिँ अलि उता हात्ती होटलमा आउनुभएको थियो प्रोग्रामको लागि, यसो गफसफ गर्नै पाएन, यसो फोटो मात्रै हाने।
हजुर। ए भनेपछि जस भेटघाट चाहिँ गर्नुभयो होइन?
भेटघाट चाहिँ भयो, भेटघाट भयो, डान्स भयो, उहाँले चाहिँ भाषण गर्नुभयो।
ए अनि तपाईँको चाहना चाहिँ के छ, भविष्यमा के गर्ने के बन्ने भन्ने छ?
मलाई चाहिँ यस्तै अब नाच्ने गाउने यस्तै।
अनि कतिसम्म पढ्नु भएको छ हजुरले?
म धेरै पढेन, बाबा बितेर दुःख पायो, धेरै पढ्न पनि पाएन। बाबा बितेपछि काठमाडौँ छिरेको, अनि 4 क्लास पढ्दै हिँडेको म।
ए
के गरेँ, 50, मसँग गाडी भाडा पनि थिएन, सिर्फ 50 रुपियाँ गाडी भाडा थियो। अनि ड्राइभरले पनि लिएन के, ए यस्तो पऱ्यो, यस्तो प्रब्लम परेर म घरबाट यसरी हिँडेको हो, यस्तो पऱ्यो भनेर हिँडेको। अनि गाडी भाडा पनि लिएन। अनि पछि 50 रुपियाँ थियो, त्यो 50 रुपियाँले 15 रुपियाँ भाडा गरेर, गाडी भाडा लिएन ठुलो माइक बसले, अनि 15 रुपियाँ भाडा लिएर साटोफाटो पुग्यो आफन्तकोमा।
सुरुमा त्यसो भए काठमाडौँमा रहेर बस्नलाई तपाईँलाई गाह्रो भयो होला है?
हजुर, गाह्रो।
अहिले चाहिँ कस्तो छ अहिले?
अहिले चाहिँ राम्रै छ, जहाँबाट पनि अब प्रोग्राममा गयो भने जहाँबाट पनि सहयोग गर्छन्।
अनि जस्तो अब तपाईँ त मेला महोत्सव विभिन्न कार्यक्रमहरू जानुहुन्छ होइन, अब कति कमाउनुहुन्छ हुन त सोध्न त अलि मिल्दैन होला होइन?
हजुर। हजुर। कहिले 10 दिन्छन्, कहिले 15 दिन्छन्।
एउटै प्रोग्रामको है? एउटै प्रोग्राम राम्रो हो नि त्यो त।
इलामको चाहिँ अलि राम्रो भएको थियो, अलिकति 30 पनि भएको थियो। अनि
हालसालै चाहिँ कतै जाँदै हुनुहुन्छ तपाईँ?
हजुर।
हालसालै कतै, हालसालै चाहिँ कतैबाट प्रोग्रामको माग भएको छ तपाईँलाई यता आउनुहोस् भनेर?
उता दुबईको लागि आएको थियो, मैले पासपोर्ट नभएर क्यान्सल गरेको एकचोटि, 1 वर्ष भइसक्यो पासपोर्ट नभएर। अहिले चाहिँ पासपोर्ट बनाएको छु, दुबईको लागि चाहिँ आएको थियो।
ए, अनि जस्तो तपाईँको घरमा चाहिँ को को हुनुहुन्छ? बुवा त बित्नुभयो भन्नुभयो,
दुईवटा दाइ हुनुहुन्छ, एउटा दिदी, सबैको बिहे भइसक्यो। अनि म कान्छी अनि मम्मी।
तपाईँ चाहिँ कान्छी हुनुहुन्छ?
हजुर।
अनि तपाईँ चाहिँ बिहे कहिले गर्नुहुन्छ अब?
अब बिहे अर्को जुनीमा होला, यो जुनीमा त हुँदैन जस्तो छ।
किन दिदी त्यस्तो?
अब खोइ
अनि कस्तो जस्तो कोही मान्छे मनपर्छ होला अथवा कसैले प्रपोजहरू गरेको छ कि छैन आजसम्म चाहिँ?
गरे छैन प्रपोजहरू त।
अनि तपाईँले मन पराउने मान्छेहरू त पक्कै छन् होला है?
खोइ अहिलेसम्म त भएको छैन। मन परेर के गर्नु, अब कसैले लगेर मन परेर मात्रै हुँदैन, उनीहरूले शर्तीको रूपमा पनि हेर्न सक्छ, लगेर धक्का दिन सक्छ।
कस्तो मान्छे भइदिए भने चाहिँ साँच्चीकै तपाईँलाई एकदम हेल्पफुल हुन्थ्यो, लाइफ बिताउन सकिन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
यस्तै जिन्दगी बिताउने, दुःख सुखमा साथ दिने।
त्यस्तो हुनु पऱ्यो है।
हजुर।
अनि अब चाहिँ कस्तो म्युजिक भिडियोहरू के गर्दै हुनुहुन्छ, प्लानिङ के गर्नु भएको छ तपाईँले?
एउटा तामाङ गीतमा गर्ने कि भनेर फोन आएको छ, यो शनिबार हुन्छ कि हुँदैन, एकजना दाइले फोन गर्छु भनेछ, त्यो तामाङ सेलोमा। त्यसमा
गर्दै हुनुहुन्छ है? ओके, ठिक छ दर्शकहरू, अब हामी यो अँध्यारो पनि हुँदैछ र दिदी पनि बाहिर जानुपर्ने भएको हुनाले अब हामी यो कार्यक्रमलाई चाहिँ यहीँ बिट मार्दैछौँ। र अब तपाईँ 28 वर्षको भइसक्नुभयो होइन, अब तपाईँको जुन नृत्य छ त्यो पनि सबैको लागि प्रेरणा बनेको छ। तपाईँ चाहिँ आम दर्शकहरूलाई के भन्नुहुन्छ जसले यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई?
ए मेरो भिडियोलाई अलिक माया गरेर हेरिदिनु होला, नराम्रो भए पनि राम्रो भनेर देश विदेश बस्ने साथीभाइ इष्टमित्रलाई लाइक सेयर कमेन्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि, आफ्नो करियर राम्रो बनाउनु होला होइन, राम्रो कलाकार भएको हामी पनि हेर्न पाऊँ। धन्यवाद।
धन्यवाद।